हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपाल आइडल सिजन ५ का विजेता। हजुरहरू सबैलाई त थाहा नै होला नेपाल आइडल सिजन ५ को विजेता को बन्यो भनेर। साथीहरू, नेपाल आइडल सिजन ५ का विजेता बनेका छन् करन परियार। करन परियारको घर बर्दियाको जयनगरमा हो। उनी अहिले मात्र 19 वर्षका भएका छन्। 2 वर्षदेखि नै गीत सङ्गीत गाउन थालेका करन परियारको जीवन कहानी निकै नै दुःखमय छ।
यादहरू बल्झेर फेरि आँसु झर्यो गल्यो।
उनको बुवा आमाले कपडा सिलाउने काम गर्नुहुन्छ। उनको आफ्नो खेतीपाती केही पनि छैन। उनको भने गीत सङ्गीतमा निकै धेरै रुचि थियो। उनको बुवालाई म गीत सङ्गीत सिक्छु भन्दा उनका बुवाले उनलाई भन्नुहुन्थ्यो, गीत गाएर मात्र हुँदैन, सिप पनि सिक्नुपर्छ भनेर कपडा सिउन सिक भनेर भन्नुहुन्थ्यो। उनी पनि बुवा आमासँगै लुगा सिउनमा सहयोग गर्थे र केही दिनपछि उनी आफ्नो बुवासँग काठमाडौँ आए र केही दिन बसेर उनको बुवा घर फर्किनु भयो। बुवा हुनसम्म त उनलाई खासै गाह्रो थिएन, बुवा गइसकेपछि त उनलाई निकै नै गाह्रो भयो। केही दिन त भोक भोकै बस्नु पर्यो। उनको काठमाडौँमा एउटा रोहित नाम गरेका साथी थिए। रोहितलाई करन परियारले आफ्नो सङ्गीत पार्टनर भन्ने गर्छन्। अनि त्यो काठमाडौँमा रोहितले उनलाई निकै साथ दिए र उनलाई आफ्नो घरमा लगेर राखे अनि काम पनि मिलाइदिए। करणको एउटा गिटार किन्ने सपना थियो, तर के गर्नु, करणसँग त्यति पैसा थिएन। उनले अनि केही पैसा सापटी मागेर गिटार किने। उनले जसोतसो पैसा जम्मा गर्दै सङ्गीत पनि सिक्न थाले र केही समयपछि उनी नेपाल आइडल सिजन ५ को अडिसनको लागि गए। पहिलो अडिसनमा नै उनले निकै मिठो गीत गाएर जजहरूलाई चकित पारे। उनको निकै जादुमय स्वर सुनेर जजहरूको मन पनि निकै खुसी भयो।
रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना।
सुरुदेखि नै आफ्नो मिठो स्वरले सबै जज र सबै दर्शकहरूको मन जित्न सफल भएका करन परियारका अहिले लाखौं फ्यान फलोइङहरू रहेका छन्। उनको यस्तै मिठो स्वरले गर्दा सबै दर्शकहरूले उनलाई भोट गरे, जस कारणले करन परियार अहिले नेपाल आइडल सिजन ५ का विजेता बन्न पुगेका हुन्। करन परियारले नेपाल आइडल सिजन ५ को उपाधि जितेका छन् र करन परियारले नगद 25 लाख पनि जित्न सफल भए। दर्शकहरूको साथ सपोर्ट र उनको मेहनत लगनशीलले गर्दा करन परियार नेपाल आइडल सिजन ५ को विजेता बन्न पुगेका हुन्। हजुरहरूलाई करन परियार कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँ।
हस् त दर्शकबिन, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।